जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी अनौठो अस्वाभाविक जस्तो लाग्ने विषयमा संवाद गर्छौँ, तर त्यो सर्वाधिक महत्त्वपूर्ण र सर्वाधिक स्वाभाविक विषय पनि हो। सामान्यतया संवादमा हामीले बाह्य विषय, समसामयिक विषय, समाजको विषय, संसारको विषय अथवा व्यक्तिका आहार व्यवहार, मनोविज्ञान यी विषयहरूमा संवाद गर्छौँ। तर आफ्नो अस्तित्व नै के हो त, म आफै को हुँ अथवा मेरो जीव अथवा मेरो जीवन हुनुको अर्थ नै के हो अथवा म आफै को हुँ भन्ने कुरा चाहिँ हामीले अन्वेषण गरेका हुँदैनौँ। सामान्यतया सबैले, तपाईँले जसले आफूलाई हेरिरहनु भएको छ, आफूले आफू को हो भनेर भन्यो भने ए म त फल्नु हो भनेर आफ्नो नाम भन्नुहुन्छ। जस्तो मैले टीकाराम यात्री भने त्यो त मेरो नाम हो, अनि म के हो त? यो ज्यान भन्दा यो ज्यान त म होइन, यो त मेरो शरीर हो, त्यसो भए म के हो? हो त्यही प्रश्नमा हामी आज चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
सबभन्दा महत्त्वपूर्ण जीवनको खोज भनेकै यही होला, आफू को हो भन्ने पहिचान गर्नु। यो संवादमा कति पर्गेलौँला, के हो तपाईँ को हो, त्यहाँबाट सुरु गरौँ।
मूल प्रश्न हो म को हुँ। यो म को हुँ भनेर यता दृष्टि दिनुभन्दा पहिला अहिले म कस्तो छुबाट सुरु गऱ्यौँ भने सहज हुन्छ। अहिले आफूलाई मैले के ठानेको छु त्यहाँबाट सुरु गर्दा अझ सहज होला। हेर्नुहोस्, हामी बहुरूपिया छौँ। बहुरूपिया भने बहुरूप, एउटा मात्रै हाम्रो रूप छैन, धेरैवटा रूप भएकोलाई बहुरूपिया भनिन्छ। धेरै हाम्रो रूप छ र हामीले के के ठानेका छौँ आफूलाई, यो अलिकति गहिरियो भनेदेखि अचम्म पनि लाग्छ। म वास्तवमा हुँ के त? म कसैले ए बुवा भन्यो भने पनि हजुर भन्छु, म आफू बुवा हुँ। कसैले ए छोरा भन्यो भने पनि हजुर भन्छु, कसैको म छोरा पनि हुँ। एउटै व्यक्ति त मै हुँ नि, कसैको बाउ हुँ, कसैको छोरा हुँ। अनि मलाई कसैले सोध्यो साथी भन्यो भने म कसैको साथी हुँ। कसैले नाम लिएर बोलायो, म त्यही हुँ, त्यही नाम हुँ। अब हुँ म के? विभिन्न प्रकारका नाता गोता, इष्टमित्र, हरेक हजारौँ नाम, यति धेरै नाम छन् हामीलाई बोलाउने। कसैले काले भन्ला, कसैले गोरे भन्ला, जस्तो देख्छ उसले उही रूपले बोलाउँछ। कसैले यो मानिस असाध्यै राम्रो छ, असल मानिस छ भन्ला, कसैले होइन यो त खराब व्यक्ति हो भन्ला। अब म खराब हुँ या असल हुँ त? के हुँ म चाहिँ के हुँ? मलाई मानिसले त धेरै कुरा भन्छन्, बाहिरबाट धेरै कुराहरू आउँछ, म हुँ के? अब हामी चाहिँ के गर्छौँ भने जसले जे भन्यो त्यसै अनुसार धारणा बनाउँछौँ। कसैले भनिदियो तपाईँ त विद्वान हुनुहुँदो रहेछ भन्यो भने साँच्चै आफै विद्वान हो कि जस्तो लाग्छ र म विद्वान हुँ भन्ने अर्को धारणा बन्छ। त्यही भएर हामी देख्छौँ नि, विद्वत परिषद भनिन्छ अनि बुद्धिजीवी परिषद भनिन्छ, के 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 जे होस् विद्वानहरूको समूह छ। त्यो समूहमा कोही गयो भने विद्वान भएर त गएको होला, आफूलाई विद्वान ठानेर त गएको होला, आफूलाई विद्वान नठाने भए त जाँदैन थियो होला। उसले के आधारमा आफूलाई विद्वान ठान्यो? विद्वान अरूले भनेर ठाने हो कि साँच्चै आफू विद्वान भएर चाहिँ विद्वान ठानेको हो? म विद्वान हुँ त्यसकारण विद्वत परिषदको सदस्य भएँ या अरूले विद्वान भनिदिए त्यसकारण म भएँ? म हुँ चाहिँ के? साँच्चै म विद्वान हुँ त? साँच्चै म सबै कुरा जान्दछु त? साँच्चै म ज्ञाता हुँ त? के हुँ म? म के हुँ त्यतातिर हामीले खोजेनौँ।
त्यसको अझ मान्छेको फैलावट त तपाईँ कुन जातमा जन्मियो फल्नो जाति भयो, कुन धर्म मान्ने भयो फल्नो धर्मावलम्बी भयो, कुन देशमा जन्मियो फल्नो देशको नागरिक भन्ने भयो, कुन लिङ्गबाट जन्मियो पुरुष भयो कि महिला भयो, कति धेरै विभक्तता छन्।
हामी सम्मोहनले बाँचेका छौँ, हामी सम्मोहित भएका छौँ।
यसैलाई हाम्रा ऋषिहरूले माया भने। हामी मायाले मायाभित्र गाँजिएका छौँ, मायामा डुबेका छौँ। असली चिज के हो हामीलाई थाहा छैन। मलाई कसैले त्यो जातको भनिदियो, मैले ठाने म यो जातको हुँ। कसैले त यो धर्मको भनिदियो, म यो धर्मको हुँ भनेर ठाने। म यो धर्मको हुँ या होइन मलाई थाहा छैन, यो जातको हुँ या होइन थाहा छैन। त्यो जातको भए पनि के जात हो त्यसको मलाई केही ज्ञान छैन। म अरूको भनाइमा लागेको छु। जसरी अरूले त राम्रो मान्छे भनिदियो भने म राम्रो हुँ भन्ठान्छु, नराम्रो भनिदियो भने फेरि म दुखी हुन्छु, नराम्रो हुँ कि जस्तो लाग्छ। त्यसै गरी हामी अरूले जे भन्यो त्यसबाट आफ्नो व्यक्तित्व निर्माण गरिरहेका छौँ। हाम्रो व्यक्तित्व मेरो कारणले छैन, मेरो कारणले मेरो व्यक्तित्व हुनुपर्थ्यो त्यो छैन, अरूको कारणले मेरो व्यक्तित्व बन्दैछ। अरूले मलाई के भने त्यसको आधारमा व्यक्तित्व बन्दैछ। मैले गहिरिएर हेरौँ त म के हुँ वास्तवमा? म अहिले जुन जातको छु, धर्मको छु, म यो हुँ त? मेरो शरीरलाई हेऱ्यो भने व्यक्तिले के भन्छ भने, ए यो मानिस त यो जातको हो, यसको थर यो हो। मेरो जात पत्ता लगाउनको लागि मैले मेरो थर भन्नुपर्छ, मेरो जात मैले बताउनुपर्छ, होइन भने मानिसले जात चिन्दैन, हेरेर चिन्दैन। मैले भन्नु चाहिँ पर्छ अनि चिन्छ, अनि धारणा बनाउँछ उसले। अब यो जुन मैले मेरो जात भनेर भनेको छु, भित्र हेरौँ, यो शरीर सम्बन्ध त म हुँ। शरीरलाई हेरेर धेरै कुरा छुट्याउन सकिएला, कसैको नाक नक्सा हेरेर पनि यो देशको रहेछ, यो जातको रहेछ,
यो मङ्गोलियन हो, यो द्रविडेली हो, यो आग्नेयली हो अथवा यो निग्रो हो भनेर
छुट्याउन सकिएला नि। त्योभन्दा भित्र, शरीरभन्दा भित्र गयो भने छुट्याउन कठिन हुन्छ। त्योभन्दा पनि बाहिर शरीरमा पनि छुट्याउन सकिन्न। अहिले त वेशभूषाले छुट्टिन्छ। एउटा भनौँ न तिलक लगाएको छ, पहेँलो लुगा लगाएको छ, यसो हेर्दाखेरि टिका लगाएदेखि ओहो यो हिन्दू रहेछ। अर्को इसाईको वेशभूषा हुन्छ, यो इसाई रहेछ। दाढी पाल्या छ, जुङ्गा काट्या छ भने हामी यो मुसलमान रहेछ। भेषबाट, बाहिरको आवरणबाट व्यक्तिको व्यक्तित्व बनाउँछौँ, त्यो के हो भनेर चिन्ने प्रयत्न गर्छौँ। यस्तो चिनारी के गर्नु र? जुन प्रकारको चिनारी जसको कारणले म यो हुँ भनेर म धारणा बनाउँछु त्यो म होइन, किनभने यो धारणा हट्यो, त्यो सबै कुरा हट्यो, यो त खरानी बन्नेवाला छ। बाहिरको वेशभूषाको के कुरा गर्नु, मेरो शरीर त खरानी बन्नेवाला छ। यो शरीर जस्तो सुकै प्रकार आकार प्रकारको भए पनि यो स्थायी रहन्न, यो त समाप्त हुनेवाला छ। जे भोलि समाप्त हुनेवाला छ त्यो चिजलाई म भनेर बस्नु बुद्धिमानी हुँदैन। म अदृश्य छु, म देखिन्न, मलाई कसैले हेर्न सक्दैनन्। मेरो शरीरलाई हेर्न सक्छन् तर मलाई देखिरहेको हुँदैनन्। मैले अहिले गरौँ न, अहिले मैले अनुभव गरिरहेको छु, म जो बोलिराखेको छु त्यो तपाईँले चिन्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न। जुन प्रकारले मैले महसुस गर्छु, दुःख सुखको अनुभव गर्छु, ठिक बेठिकको अनुभव गर्छु, यो अनुभव गर्ने अनुभोक्तालाई तपाईँ देख्न सक्नुहुन्न, बाहिरको आवरणलाई देख्नुहुन्छ र धारणा बनाउनुहुन्छ। त्यसैले यो म को हुँ भनेर छुट्याउनुभन्दा अगाडि बाहिरको आवरणहरूलाई हेर्न जरुरी छ। एक एक आवरणलाई चिर्दै चिर्दै हाम्रो आवरणले बनाएको सम्मोहनबाट मुक्त हुन जरुरी छ। यो जबसम्म हामी यो माया, यो सम्मोहनबाट मुक्त हुँदैनौँ, हामीले आफू को हुँ, म को हुँ भनेर जान्न सक्दैनौँ, चिन्न सक्दैनौँ।
परिभाषामा, सिद्धान्तमा, व्याख्यामा तिमी भनेको तिम्रो शरीर होइन, तिमी यी सबै बाहिरका आभाहरू हुन् भन्ने कुरा बुझे पनि त्यो आत्मसात चाहिँ गर्न नसकेसम्म त त्यो आफ्नो पहिचान नै भएन नि।
हामी यही त एक गल्ती भएको छ नि, हामी बुद्धिको तहमा धेरै जान्ने भयौँ, वास्तवमै विद्वान भयौँ, हामी सबै विद्वान हौँ। बुद्धिको तहमा त विद्वत वर्ग भने पनि हुने भइसक्यो, चल्छ। किनभने हामीले किताब पढ्यौँ, अरूले भनेको सुन्यौँ, धारणा बनाइहाल्यौँ, अर्को सम्मोहनमाथि अर्को सम्मोहन थप्यौँ। त्यो अर्को सम्मोहन भने के हो? म विद्वान छु भन्ने सम्मोहन। सम्मोहित भएका छौँ हामी र आफूलाई जे होइन त्यही ठानेर बसेका छौँ। के को ज्ञानी, के को विद्वान, के जानेको छ र विद्वान? एउटा विषयमा अलिकति थाहा पाएको न हो, अरू कति विषयहरू अँध्यारो छ, अरू कति विषयको जानकारी नै छैन, तर पनि हामी आफूलाई विद्वान ठान्छौँ। किन ठान्छौँ भने हामी सम्मोहित भयौँ। सबैले म विद्वान भन्दै मैले पनि भन्न थालेँ, हुँदाहुँदै साँच्चै म विद्वान जस्तो लाग्यो। त्यसै गरी हामीलाई धेरै कुराहरू लागेको छ र यो नक्कली हो। यो नक्कली कुरामा हामी फँसेका छौँ। बोध हुनु पर्यो नि, म के हुँ, कस्तो छु, आफ्नो अस्तित्वको विषयमा बोध हुनु पर्यो, त्यो हामीलाई छैन। बुद्धिको तहमा चाहिँ हामी धेरै कुरा बुझेका छौँ र आफूलाई जान्ने ज्ञानी बनाएका छौँ। मलाई थाहा छ भन्ने लाग्छ, बुद्धिको तहमा सिकेका छौँ। त्यही सिकाइ अन्तर्गत म शरीर होइन, म चेतना हुँ, आत्मा हुँ, यो शरीरलाई सञ्चालन गर्ने म हुँ, तर म शरीर होइन बुद्धिले भन्न सक्छ। जब ऐन मौकामा घटना घट्छ नि, त्यो बेलामा उसले म चेतना हुँ भन्ने कुरा पनि बिर्सिन्छ, यही कुरा सबै हो भनेर बिर्सिन्छ। मैले कतिपय घटनामा देखाएको छु, कुनै व्यक्तिहरू अत्यन्त आफूलाई ज्ञानी भनेर प्रस्तुत गर्थे, ध्यानी भनेर प्रस्तुत गर्थे, आफू अत्यन्तै शान्त छु र स्वाभाविक अवस्थामा म रहन्छु, मलाई कुनै प्रकारका घटनाहरूले पनि अस्वाभाविक उत्तेजित गर्न सक्दैनन्, म उत्तेजित हुन्न, म त शान्त छु। किन शान्त छु भने म ध्यान गर्छु, म ध्यानी व्यक्ति हुँ, मलाई धेरै कुरा थाहा छ भनेर देखिन्थे पनि। त्यस्तै हरेक घटनाहरू घट्थे, सानातिना घटनाहरू, त्यसमा उहाँहरू शान्त देखिनुहुन्थ्यो। अनि होला वास्तवमा ज्ञानै प्राप्त भएको होला भन्ने लाग्थ्यो। तर ऐन मौकामा जब सङ्कटको घडी आयो नि, साँच्चीकै सङ्कटको घडी आयो, त्यो बेलामा उहाँहरूको छटपटी र उहाँहरूको उत्तेजना देख्दाखेरि फेरि आश्चर्य लाग्यो। किनभने कहीँ पनि हामी हेर्नुहोस्, तपाईँ हाम्रो पनि परीक्षण गर्नुपर्छ भने आफूलाई अत्यन्त विषम परिस्थिति अथवा एकदम अस्वाभाविक घटना घट्छ नि, अचानक घट्ने घटनामा म कस्तो प्रतिक्रिया जनाउँछु, त्यसबाट मेरो वास्तविक स्थिति थाहा हुन्छ। मैले आफूलाई जाँच्नुपर्छ। त्यसकारण हामी चाहिँ यो बाहिरको सम्मोहनको कारणले म शान्त भएँ भनेर ठान्नु, म ध्यानी भएँ भनेर ठान्नु चाहिँ यो पनि अर्को प्रकारको सम्मोहन हो। यसबाट मुक्त हुनुपर्छ।
आफूलाई पहिचान गर्ने, आफू के हो नि सो भन्ने सन्दर्भलाई फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा हामी आफू अथवा आफ्नो अस्तित्व के हो भन्ने विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा जै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। कुनै दार्शनिकले भनेको स्मरण हुन्छ, यो पाश्चात्य दार्शनिक नै हुन्। उनलाई सोधिएको थियो अरे कि तिम्रो जीवनको उद्देश्य के हो भन्दा, मेरो जीवनको उद्देश्य म को हुँ भन्ने मेरो खोजाइ हो। जब त्यो मैले म को हुँ भन्ने पहिचान गर्छु त्यस पछाडि मेरो सार्थकता सकिन्छ भनेर भन्थे अरे। सबैको खोज त्यो हुनुपर्ने हो, तर अब त्यो कतिलाई हुन्छ कतिलाई हुँदैन, त्यो पनि एउटा संयोग नै होला, माया नै होला, लीला नै होला। आज त्यही श्रृङ्खलामा हामी संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
मान्छेको अल्टिमेट गोल, अन्तिम उद्देश्य चाहिँ त्यही हो, आफू के हुँ भन्ने नै हो।
मानिस यो अन्तिम मानिसको उद्देश्य हो यो सम्मोहनबाट मुक्त हुनु, मायाबाट मुक्त हुनु। एउटा माया छ, मायाभन्दा उता परमात्मा छ। दुईटा क्षेत्र छ, एउटा प्रकृति छ, अर्को पुरुष परमात्मा छ। यो मायाबाट मुक्त हुनु मानिसको अन्तिम गोल भनौँ न, अन्तिम इच्छा हो, अन्तिम उद्देश्य हो।
थाहा पाओस् थाहा नपाओस्, भित्र त्यो चेतनाको झङ्कार चाहिँ अहिलेको यो चेतनलाई थाहा होस् थाहा नहोस्, तर हुन चाहिँ त्यो हो,
त्यही नै हो। किनभने फेरि यो माया भन्दाखेरि हामी अचम्म बुझ्लाौँ, धेरै ठुलो कुराबाट मुक्त हुने होला भन्ने हामीलाई लाग्छ। माया भने के हो भने भ्रम, जे होइन, जे होइन त्यसलाई हो भन् ठान्नु नै माया हो। र यो जहाँसम्म यो माया हामीले बनाउने हो, यो आफै पहिल्यैदेखि बनेर बसेको छैन, होइन, हामी आफूले बनाउँछौँ माया।
होइन।
र आफैले बनाएको यो बन्धनबाट मुक्त हुनु, यो मायाको बन्धनबाट मुक्त हुनु हाम्रो उद्देश्य हो। कति दिनसम्म यो मायामा अल्झिने, कति दिनसम्म भ्रममा बाँच्ने बाबा, सत्यलाई जान्नु पर्यो कि परेन?
माया भन्ने बित्तिकै चाहिँ मान्छेले फेरि श्रीमान श्रीमती, प्रेमी प्रेमिका अथवा मान्छेका सम्बन्धका माया प्रेमलाई मात्रै बुझ्छ। माया भन्ने त्यही हो नि, यो संसारिक माया मोहबाट मुक्त हुनुपर्छ भन्दा त्यो मात्रै बुझ्छ नि।
होइन, माया भनेको भ्रम।
जे होइन त्यसलाई हो भन्ठान्नु, जे छैन त्यसलाई छ भन्ठान्नु।
यसो पनि भनौँ, जे छैन त्यो हो भनेर भन्दा यो पानीको गिलास हो, फेरि होइन भन्ने कि नभन्ने त्यस्तो तर्कमा पुगिन्छ। जे अल्टिमेट गोल होइन, छन त छ भौतिक रूपमा अहिले देखिएका पदार्थहरू यी त यी नै हुन्, तर त्यो मात्रै होइन, त्यसको अरू धेरै गहिरो आयाम छ भन्ने सम्म चाहिँ नपुग्ने।
त्यति मात्रै होइन, होइन नि त, हाम्रो व्यक्तित्व हामीले जे बनाएको छौँ त्यो म होइन के हो भने त एउटै हुन्छ नि, तपाईँ जे हो त्यही हुन्छ नि त। तपाईँ हरेक क्षण परिवर्तन हुनुहुन्छ, कहिले एउटा हुनुहुन्छ कहिले अर्को हुनुहुन्छ। हाम्रो कुनै स्थायी स्थिति छैन, हाम्रो मनको स्थायी स्थिति छैन कि, किनभने हाम्रो सबै व्यक्तित्व हाम्रो मनले निर्माण गरेको हुन्छ। मन अरू विषय, बाहिरको विषयबाट प्रभावित हुन्छ, बाहिरबाट आउने तर्कहरूबाट मन प्रभावित हुन्छ र मनले एउटा धारणा बनाउँछ। त्यो धारणा, मनले बनाएको धारणालाई हामी सत्य ठान्छौँ, जबकि मन यति अस्थिर छ नि, अहिलेको अहिले परिवर्तन भइदिन्छ र तुरुन्तै त्यो फेरि रहन्न। अहिले हो हो भने जस्तो लाग्छ, एकैछिनपछि ए जा होइन रहेछ भने जस्तो लाग्छ। कुनै पनि कुरा मनले बनाएको कुरा स्थायी छँदै छैन। यो पुरै भ्रममा हामी बाँचेका छौँ। हामीले बनाएको व्यक्तित्व नै भ्रम हो। हामीले जस्तो जस्तो म हुँ भनेर जुन प्रकारले व्यक्तित्व निर्माण गरेका छौँ, अहिले विभिन्न प्रकारको यो क्लासहरू नै सञ्चालन हुन्छ व्यक्तित्व निर्माणको। व्यक्तित्व निर्माण भने के हो? यही म के हुँ यसलाई चाहिँ गहिरो बनाउनु, त्यसमा चाहिँ आफू अझै दृढ हुँदै जानु। हामीले जुनसुकै प्रकारको व्यक्तित्व बनाएको भए पनि त्यो व्यक्तित्व स्थायी छैन। एउटा समय यस्तो आउँछ जहाँ चकनाचुर हुनेवाला छ। हामीले त्यो व्यक्तित्वलाई म भन्ठानेका छौँ, यो भ्रममा हामी छौँ। यो व्यक्तित्व बाहिरको माया, बाहिरको यो खोलबाट चाहिँ भित्र गहिरोमा हामी छिर्यौँ। यो मनको जालोबाट, यो भ्रमबाट हामी मुक्त हुन सक्यौँ भने हाम्रो अस्तित्व बोध हुन्छ, म के हुँ बोध हुन्छ। अब फाइदा के हुन्छ त, यहाँ त प्रश्न आउँछ। किनभने अहिले म जस्तो छु, मेरो यो व्यक्तित्व जस्तो बनाएको छ, योभन्दा अर्को व्यक्तित्व बनेर अथवा यो मायालाई, यो चाहिँ भ्रमलाई चिरेर फाइदा के पो हुन्छ र, के पो होला र, अहिलेको जीवनमा के फरक आउला, हाम्रो काम कारबाही त त्यस्तै हो, कमाइ धमाइ नगरी खान पुग्दैन, काम गर्नै पर्यो, सबै कुरा गर्नै पर्यो। यो आफूलाई जानेर मात्रै फाइदा के हुन्छ, के जागिर पाइन्छ, कुनै काम पाइन्छ, इत्यादि प्रश्नहरू पनि आउन सक्लान्। हेर्नुहोस्, आफूलाई जानेपछि नि, यो भ्रमबाट मुक्त भएपछि, म के हुँ भनेर बुझेपछि आफ्नो शक्तिको बोध हुन्छ। हामी बल्ल आफ्नो शक्ति, त्यो सुपर पावर भनिन्छ त्यसलाई, त्यो असीमित शक्तिको बोध हुन्छ। त्यो असीमित शक्तिको बोध यदि मलाई भयो भने अब म आफूलाई त्यहाँनिर चाहिँ असली रूपमा आफ्नो व्यक्तित्व प्रकट हुन्छ र मैले मलाई के ठान्छु भने अनि चाहिँ म सर्वे सर्वा हुँ, म सबै कुरा गर्न सक्ने सामर्थ्य राख्छु है, म कमजोर छैन। मैले जुन कमजोर छु भन्ने भ्रम मैले पालेको थिएँ त्यो भ्रम हट्यो, अब उज्यालो भयो भित्र, अब अँध्यारो रहेन, सत्य जे हो त्यो प्रकट भयो। म असीमित शक्तिको स्रोतसँग जोडिएको रहेछु, मैले जति पनि शक्ति प्रयोग गर्न सक्ने सामर्थ्य ममा रहेछ र म असीमित शक्तिको मालिक रहेछु, यो अथवा म आफै स्वयं शक्ति हुँ भन्ने अनुभूति हुन्छ। यसबाट मात्रै व्यक्तित्व निर्माण हुन्छ। हामीले अहिले बनाएको व्यक्तित्वको केही अर्थै छैन, किनभने यो व्यक्तित्व त आज बन्यो भोलि ढल्नेवाला छ। किनभने आज तपाईँलाई मैले भने तपाईँ बडो असल मानिस हुनुहुँदो रहेछ, राम्रो हुनुहुन्छ, तपाईँमा शुभ गुणहरू छन्, बडो सज्जन मान्छे तपाईँ भने तपाईँले आफ्नो व्यक्तित्व बनाउनु भयो, म सज्जन रहेछु, म राम्रो मान्छे हुँ भन्ने व्यक्तित्व बनाउनु भयो। कुनै व्यक्ति आयो र भनिदियो होइन तपाईँ त खराब मान्छे, तपाईँका यो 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 गुणहरू नराम्रा छन्, यति धेरै अवगुण लिएर तपाईँ कसरी असल हुन सक्नुहुन्छ र भनिदियो भनेदेखि ओहो मसँग यत्रो अवगुणहरू छ, वास्तवमा म त खतमै रहेछु कि क्या हो। अब तपाईँले फेरि आफू नराम्रो भएको व्यक्तित्व बनाउनुहुन्छ।
त्यही गुण आफूलाई राम्रो ठान्यो भने अर्काले त्यो गुणको भित्री व्यक्तिको विशेषताको मात्रै के कुरा गर्ने, तपाईँले लगाएकै पोसाकमा पनि यो मफलरले बडा सुहायो भनेर 10 जनाले भनिदियो भने दङ्ग पर्नुहुन्छ, अनि कसैले सुहाएन भने पनि भोलिदेखि लाउनुहुन्न। तपाईँ आफ्नो सो विवेकले त निर्णय गर्नुहुन्न, बाहिरी कपडाको त गर्नुहुन्न भने तपाईँको दृष्टिकोणको त के गर्नुहुन्छ?
बिल्कुल। किन यस्तो हुन्छ भने हामी अरूलाई देखाउनको लागि जे पनि गर्छौँ, अरूलाई प्रभावित गर्नको लागि गर्छौँ।
आफू देखाउन चाहन्छौँ, म तपाईँले भन्नुभयो तेरो यस्तो व्यक्तित्व छ, म आफू पनि के चाहन्छु भने त्यो व्यक्तित्व मेरो छ भनेर अरूले पनि भनोस्, अरूलाई प्रभावित गरेर अरूबाट त्यसको पुष्टि गराउन चाहन्छु, मेरो व्यक्तित्व यस्तो छ है, पुष्टि गराउन चाहन्छु,
पोर्ट्रेट गर्ने क्या आफू यस्तो हो भने।
रक्षा गर्ने त्यसको। यो चाहिँ झुटो, पूर्ण रूपमा झुटो हो। हामी यही झुटमा बाँचेका छौँ। वास्तविक के हो भने तपाईँले जे यो झुटो, यो आवरण, यो माया, यो भ्रमबाट जब हामी मुक्त हुन्छौँ र आफ्नो हुनुमा प्रवेश गर्छौँ, अनि हामीभित्रको यस्तो शक्ति, यस्तो व्यक्तित्वको अनुभव हुन्छ जुन व्यक्तित्व अकाट्य, अब जसले जेसुकै भने पनि परिवर्तन हुँदैन। अब तपाईँलाई कसैले राम्रो भनोस् या नराम्रो भनोस्, तपाईँलाई छुँदै छुँदैन, किनभने तपाईँले थाहा पाउनुभयो म के हुँ भनेर। जस्तो भनौँ न, कुनै व्यक्तिले आगो कहिल्यै छोएको छैन। अब आगो छोएको छैन भनेदेखि उसलाई त आगोले पोल्छ कि पोल्दैन पनि थाहा छैन, देख्यो परबाट, अनि उसले भन्यो त्यो आगोलाई हेर्दाखेरि राम्रो छ, समाउन मन लाग्यो, सुन्दर देखिएको छ। एउटाले भन्यो बाबु आगो नसमा, त्यसले पोल्छ, दुख्छ। अर्को तर्कशास्त्री आएर भन्यो होइन, आगो चिसो हुन्छ, शीतल फुल जस्तो हुन्छ, जाऊ बाबु समाऊ। अब दुईटाको कुरामा कसलाई मान्ने? तर तपाईँलाई के लाग्छ भने आगो समाउन मन लाग्छ, हो कि होइन के थाहा, समाउँदा पोल्छ या पोल्दैन आफूलाई थाहा छैन नि। अब यहाँनिर चाहिँ हामी के बनाउँछौँ भने आफ्नो धारणा बनाउँछौँ। एउटाले पोल्छ भन्यो, अर्कोले पोल्दैन भन्यो, जसको तर्क मन पर्यो त्यही तर्कलाई हामी मान्यता बनाएर यही हो भनेर बस्छौँ। तर तेस्रो व्यक्ति आयो जसले आगोमा हातै हालिदियो, छोइदियो, छोएपछि पोल्यो नि। अब एकपटक पोलिसकेपछि जसुकैले जतिसुकै ठुलो तर्कशास्त्री आएर यसलाई पोल्दैन है, आगो चिसो छ भनेर पत्याउँछ र? पटक्कै पत्याउँदैन, किनभने आफूले भोग्यो नि। हो त्यसै गरी आफ्नो असली शक्ति के हो, मेरो व्यक्तित्व के हो, म के हुँ भनेर जसले जान्यो, अब उसलाई बाहिरबाट कसैले राम्रो भनोस्, नराम्रो भनोस्, ठिक भनोस्, बेठिक भनोस्, त्यसको मतलबै हुँदैन। उसले आफूलाई बुझ्यो। हो, यो आफूलाई बुझेपछि चाहिँ हामी सबै प्रकारका बाहिरबाट आउने प्रभावहरूबाट मुक्त हुन्छौँ। प्रभावले हामीलाई छुँदैन। अरू पहिला पहिला त्यही गाली गर्दाखेरि, अरूले नराम्रो भन्दाखेरि जति चित्त दुख्थ्यो या रिस उठ्थ्यो, अब रिस उठ्दैन, अब हाँस उठ्छ।
रिस उठ्थ्यो।
जस्तो उदाहरण, कुनै मानिस गोरो मानिस छ, अब त्यो गोरो मानिसलाई कसैले भन्यो ए काले भन्यो भने त्यो रिसाउँछ र? रिसाउँदैन नि। तर काले मानिसलाई काले भन्यो भने रिसाउँछ। एउटा धनवान मानिसलाई कसैले त चाहिँ गरिब भनिदियो भने रिसाउँछ र? रिसाउँदैन। तर गरिबलाई गरिब भनिदियो भने रिसाउँछ। किन रिसाउँछ भने हामीले एउटा धारणा बनाएर बसेका छौँ, त्यो धारणाको प्रतिकूल हुने बित्तिकै हामीलाई रिस उठ्छ। त्यसकारणले आफ्नो असली चिज जसले बुझ्यो नि, जसले म धनी छैन भन्ने अनुभव गरेको छ, उसलाई चाहिँ गरिब भनिदियो भने रिस उठ्छ। तर जसलाई के थाहा छ भने उसले व्यक्तित्व, म धनीको व्यक्तित्व बनाएर बसेको छ, म आफू धनी हुँ भन्ने थाहा छ उसलाई भलीभाँति, उसलाई गरिब भनेर रिसाउँदैन। त्यसै गरी जुन मानिस कालो छ, कालो व्यक्ति किन रिसाउँदैन? गोरो भन्यो भनेर रिसाउँदैन। कालो व्यक्तिलाई कालो भन्यो भने चाहिँ रिसाउँछ, किनभने उसलाई थाहा छ म यो छु भनेर। अनि उसको प्रतिकूल उसले इच्छा गरेको भन्दा विपरीत भयो भने ऊ रिसाउँछ। तर जुन व्यक्तिले बुझ्यो म यो हुँ भनेर बुझ्यो, अब अर्को भलीभाँति आफूले जानिसकेपछि कसैले त्यो हो भने पनि मतलब छैन, होइन भने पनि मतलब छैन, किनभने उसलाई थाहा छ म यही हुँ। त्यसकारण जे सत्य हो, कसैले सत्य भन्यो भने अब रिसाउनु पर्ने कुरा छैन। यो चाहिँ आफूलाई जानेपछि मात्रै यो बोध घटित हुन्छ। र यो यहाँसम्म आफूलाई जान्नको लागि, आफ्नो त्यो केन्द्रमा प्रवेश गर्नको लागि सबैभन्दा पहिला यो बाहिरको आवरणहरूलाई हटाउँदै हटाउँदै जानुपर्छ। हामीले बाहिरको व्यक्तित्व जुन निर्माण गरेका हुन्छौँ, हामीले अरूको भनाइमा लागेर म यही हुला भनेर आफूलाई त्यही रूपमा प्रस्तुत गरिराखेका हुन्छौँ, त्यसबाट हामी मुक्त हुनुपर्छ।
त्यसलाई हटाउँदै जाने कि त्यसमाथि विजय प्राप्त गर्ने?
विजय प्राप्त गर्नु या हटाउनु यी कुरा उस्तै उस्तै हो, यसमा धेरै ठुलो अन्तर छैन। किनभने विजय प्राप्त गर्नु भन्दाखेरि चाहिँ जितेको भन्ने देखिन्छ, यहाँ जित्ने कुरै छैन, हैन। अब हटाउनु भन्दाखेरि पनि अब हेर्नुहोस्, शब्दमा अलिकति यो बुझाउन अलिक कठिन हुन्छ, अब शब्दको सबै त्यही अनुसारको अर्थ नलाग्न सक्छ। मूल कुरा के हो भने जान्नु।
अब न हटाउनु छ न विजय प्राप्त गर्नु छ, सिधा भन्ने हो भने जान्यौँ त्यसलाई, यो स्थिति यही हो है भनेर जान्ने बित्तिकै विजय प्राप्त पनि हुन्छ, हट्छ पनि, दुइटै कुरा एकैपटक हुन्छ। जस्तो उदाहरण मानौँ, म अँध्यारो छ, कोठा अँध्यारो छ, अँध्यारोलाई हटाउनु पर्दैन, हटाउन पनि सक्दैनौँ, अँध्यारोमाथि विजय प्राप्त पनि हुँदैन। अँध्यारोसँग के लडाइँ लड्नु र?
उज्यालो बनाइदियो भने आफै हट्यो।
अँध्यारोसँग कुस्ती खेलेर पनि हुँदैन नि। त्यसकारण अँध्यारो छ, बत्ती बालिदिए पुग्यो नि। बत्ती बालेपछि हट्यो पनि, अब अँध्यारोमाथि विजय प्राप्त गरियो भन्न पनि सकियो, अँध्यारोलाई हटाइयो भन्न पनि सकियो। तर गरेको चाहिँ के हो भने बत्ती बालेको। बत्ती बालेको भन्नुको अर्थ के भने मैले थाहा पाएँ। अँध्यारोमा चाहिँ केही थाहा पाउँदिनँ। उज्यालोको अर्थ हुन्छ थाहा पाउनु, बोध, आफूले जानकारी लिनु, मैले जान्नु। त्यसै गरी मेरो स्थितिलाई मैले जाने भने, आन्तरिक बोध घटित भयो भने सबै कुरा मैले थाहा पाउँछु, उज्यालो भइसक्यो। अब जम्मै कुरा मलाई ज्ञान छ। अब कसैले यो सामान यहाँ छ भने पनि के, छैन भने के पनि के, किनभने मैले देखिसकेँ।
हुन्छ, भोलि त्यो विजय प्राप्ति अथवा त्यो थाहा पाउने अथवा हटाउने, भेट्ने जे भनौँ त्यो मार्गतिर जाउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै।
आजको श्रृङ्खलामा हामी आफू हुनुको अस्तित्व के हो, आफू आफ्नो नाम, आफ्नो आवरण, आफ्नो शरीर अथवा आफ्नो आकाङ्क्षा, यी विषय आफू हो कि त्योभन्दा भित्र गहिराईमा आफू भन्ने अर्को तत्त्व छ, यो विषयमा संवाद गऱ्यौँ। भोलिको श्रृङ्खलामा पनि गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।